देश विदेशमा रहेर बेथेल एकता मिनिस्ट्री युट्युब च्यानललाई फलो गर्नुहुने परमेश्वरको मण्डली जहाँ जुन देशमा हुनुहुन्छ, साँच्चै नै आज तपाईँको सामने एउटा इम्पोर्टेन्ट गवाही लिएर म आएको छु। आमाको जीवन कसरी प्रभुबाट परिवर्तन भयो, कसरी प्रभु पाउनुभयो। जय मसीह, तपाईँलाई बेथेल एकता मिनिस्ट्रीमा स्वागतम छ। जय मसीह।
जय मसीह।
हजुरको नाम?
रस्ता कुमारी।
जन्म?
जन्म त उता ओखलढुङ्गा।
ओखलढुङ्गा। ओखलढुङ्गाबाट बेथेल एकता चर्चमा धरान 15मा आधारभूत चोकमा आज सेवा सङ्गति गर्नुभयो अनि कस्तो लाग्यो?
राम्रो लाग्यो प्रभुको।
आमेन। ल भन्नु, तपाईँको जीवन गवाईहरू कसरी प्रभु पाउनुभयो, कति वर्ष भयो?
प्रभु पाएँ मैले। अब मेरो पहिले पहिले चाहिँ मैले प्रभु पाउनुलाई अब म घिनाउँथेँ असाध्यै, प्रभुलाई म असाध्यै घिनाउँथेँ। म मेरो पहिले मेरो आमाले मेरो माइती उसले लिँदाखेरि मैले मान्दिनँ थिएँ म लिनुलाई। त आमाले लिँदाखेरि त आमालाई पनि मैले घृणा गरेको, त आमासँग पनि म साह्रै माइत जाँदिनँ थिएँ, बरु मामालाई जान्थेँ टिको लगाउनु। अनि लास्टमा मेरो बुढा फेरि जानुभयो मिजोराम। अनि मिजोराम जानुभयो, मिजोराम भाइसँगै गयो, आमासँगै गयो। अनि मेरो बुढा पनि फेरि बिमारी भएर उसले पनि उहीँ अब प्रभु पाउनु भएछ है, पाउनु भएछ। अनि पाएर अनि उहाँ ग्रहण गरेको रहेछ। मेरो बच्चाहरू यहाँ घरमा जम्मै प्यालेले भयो, बिमारी भएर जम्मै मर्नु नबान्नुको दोसानीमा भयो बच्चा सबै। फेरि मेरो बुढा चाहिँ धामी हो, जान्ने झाँक्री हो। अनि भन्नुहुन्छ भने झाँक्री जान्ने थियो। अनि लु भएन, उसले चाहिँ अब उहाँ ग्रहण गरिसकेपछि मेरो नानीहरू यहाँ मर्नु नबान्नुको दोसानीमा भयो। अनि मैले गाउँकै नि मेरा अब दाजुभाइहरू नि अब धामी थिए, अब मेरो ससुराहरू उनीहरूलाई चिन्ता राखेर पनि भएन, केही गरेर पनि भएन। अनि मेरो बुढा आउनुभयो। अनि आएपछि अनि म त अब ग्रहण गरेको छ भनेर थाहा भएन, प्रभु पाउनु भइरहेछ, उसले ग्रहण गरेछ भनेर मलाई थाहा भएन। अनि लु आउनु भएछ, अब चाहिँ बच्चा यस्तो साह्रो भयो, मैले यत्रो ठुलो ठुलो भाले राखेको छु, त्यो भाले तपाईँले पूजा गर्नुपर्छ भने। अनि त्यहाँदेखि हुन्छ भने मैले यस्तो गरेको छु पनि भन्नु भएन। अनि त्यहाँ भन्नु भएन, हुन्छ भन्नुभयो। अनि त्यहाँबाट लु चिन्ता बस भने चिन्ता पनि बस्नु लाएँ। अनि आखिरी चिन्ता पनि बस्नु लाएँ, त्यो पूजा पनि गर्नु लाएँ। अनि लास्टमा पछिबाट चाहिँ उसको बाइबल लुकाएर त हाम्रो देउरानी थियो, त्यो देउरानी एकजना चाहिँ विश्वासी थियो हाम्रो गाउँमा, मेरो देउरानी। अनि ऊ छेउमा गयो, एलसदैको विश्वासी थियो, ऊ छेउमा गयो त्यो बाइबल लुकाएर। अनि त्यहाँदेखि त्यतिखेर मैले के भनेँ भने अब तिमीले यस्तो गरेको रहेछ, मलाई भन्यौ न, अब उहीँ बस, यहाँ नआऊ भने। हेर्नु त त्यो बुहारीसँगै बस भने। मैले त्यस्तो साह्रो त मैले त्यस्तो गरी मैले प्रभुलाई घृणा गरेँ। मैले प्रभुलाई कति मैले दुखी पनि तुलाएँ, दुखी तुलाएँ, दुखी तुलाएँ। मैले नचिनेर, प्रभुलाई नचिनेर दुखी तुलाएँ। म पापी नै छु, हेर्नुहोस् पास्टर बाबा, पापी नै छु।
अब धर्मी भएको छ, अब प्रभु पाएपछि परमेश्वरले
म पापी छु। मैले अब हेर्नु न छुटकारा अब उसलाई सेवकाई गर्नु दिइनँ बुढालाई। अनि त्यहाँबाट बुढालाई पनि त्यो छोड्नु लाएँ, पूजाआजा गर्नु लाएँ।
ए त्यही भएर त प्रभुले छिटै प्रेम गर्नुहुन्छ हो।
अनि
त्यस्तै
पूजा गर्नु लाएँ। अनि हेर्नु त मैले कति दुखी तुलाएँ त प्रभुलाई। मैले जानिनँ, अन्जानमा परेँ, म पापिनी थिएँ होइन, अब नजान्नु। अनि त्यहाँदेखि भन्नुहुन्छ भने आजभोलि सम्झिन्छु, साह्रो मेरो चित्त दुख्छ प्रभुलाई मैले।
त्यसरी अब सुन्नु सुन्नु सुन्नु, प्रभुलाई पाएपछि चित्त दुखाउनु हुँदैन। प्रभुको सन्तान भएपछि त्यही पापले गर्दा त प्रभु आउनुभएको त।
अनि त्यहाँदेखि अनि लास्टमा त भन्नुहुन्छ भने फेरि
ल
लास्टमा फेरि अनि मेरो घरमा मेरो मम्मी आउनुभयो। मेरो मम्मी आउनुभयो। अनि काहीँ नभएर मुन्नारी बतास पानी आयो। अनि मेरो घरमा नि ढोँडको रुख यस्तै रुखामा राखेको थियो ढोँड। त्यतिखेर त्यो चडेङले हान्यो क्या, चडेङले हान्यो, चडेङले हानेपछि त्यो ढोँड त जलल्ल जल्यो। अनि जलेपछि जम्मै मेरो घरमा त्यत्रो मुठा गनन बल्दै आउँदै त अब च्यादरको घर थिएन, खरको घर, त्यो झोसेको झोसे झोसेको झोसे त आगाको मुठा मेरो घरमा आयो। अनि आएपछि त्यतिखेर मेरो मम्मीलाई के भन्यो भने, मम्मी मम्मी हेर्नु न अब के गर्नु, घर त डढ्ने भयो भने। अनि आमा बाहिर निक्लेर मेरो मम्मी धन्यवाद प्रभु भनेर के के भनेर प्रार्थना गर्नुभयो। अब जानेको थिइनँ मैले चाहिँ। अनि मैले पनि धन्यवाद प्रभु चाहिँ भने आमा सँगसँगै धन्यवाद प्रभु भने। अनि त्यहाँदेखि त्यो ढोँडको मुठा त गनन बलेर भन्नुहुन्छ भने त उताबाट गयो क्या, छट्टै उकालो गयो, मेरो घरमा आएन। अनि लु यस्तो शक्ति रहेछ प्रभुको, मेरो आमाले पो लिएको रहेछ त, लु परमेश्वरको यस्तो शक्ति रहेछ, अब चाहिँ नि म पनि लिन्छु भन्ने भयो। हेर्नु है, अब चाहिँ शक्ति देखाउनु भयो मलाई।
हेर्नु त प्रभुको शक्ति देखाउनु भयो तपाईँलाई।
अनि त्यहाँ अब चाहिँ म पनि लिन्छु भने। अनि त्यहाँदेखि चाहिँ माइत गएर, अनि मेरो माइत अब ओखलुङ्गा जिल्लै हो, गएर अनि त्यो पास्टर त्यतिखेर मेरो टाउको दुई कप्टर हुनु खोजिरहेको थियो। अनि पास्टर भाइ यो मेरो टाउको प्रार्थना गरिदिनु न भने, प्रार्थना गर्न पनि लाउँदिन्थेँ क्या, घिनाउँथेँ नि त। अनि यसो छुएर दुई तिन म अरू प्रार्थना गरिदिनु भयो, मेरो टाउको चट्टै निको भयो। अनि अब आमा जस्तै हुनुपर्छ दिदी भन्नुभयो। अनि त्यहाँदेखि हुन्छ म हुन्छु, मेरो घरमा तपाईँहरू आइदिनु भने। अनि त्यहाँदेखि बोलाएँ। अनि बोलाएपछि चाहिँ अनि बुढालाई फेरि पनि ग्रहण गर्न लाएँ। हेर्नुहोस् है, फेरि ग्रहण गर्न लाएँ। धामी जान्ने क्या, झाँक्री थियो नि त मेरो बुढा त। अनि ग्रहण गर्न लाएँ। अनि त्यतिखेर मेरो छोरा चाहिँ 10-12 वर्षको थियो, यो तपाईँको छोरा जतै भनौँ 10-12 वर्षको थियो। अनि उसलाई ग्रहण गर्न लाएँ, मैले पनि गरेँ। अनि त्यतिखेर चाहिँ मेरो छोरा त कामेर त्यो बाउको त्यो उसको त्यो जिउमा आउने शैतान त छोरालाई सरेछ। अनि कामेर पिसा त अनि यत्तिकै उफ्रेर टाढा भुइँ गएर लु मेरो छोरा पनि अब त लगेर मारिदिनु रहेछ, उहाँ भिरमा पहरामा पारिदिनु रहेछ भनेर।
पिसाद।
अनि फेरि मेरो छोरालाई पनि ग्रहण गर्नु लाएँ। हेर्नुहोस्, ग्रहण गर्नु लाएँ। अनि त्यहाँदेखि त्यो छोरो पनि अहिले विदेशमा छ, त्यो जेठो छोरो ग्रहण गर्नु लाएँ। अनि त्यहाँबाट लास्टमा छोरी कान्छीले पनि गरी, साइली छोरी सबै, अनि हामी एकमुठ भयौँ। साइली छोरीले चाहिँ नि त्यो बाउभन्दा पनि अगाडि नै गरेको हो, त्यसले चाहिँ त्यसलाई पनि घिनाले लखाटेको, त्यसलाई पनि घरभित्र पस्नु नदिएको, भित्र पनि पस्नु नदिएको, देउता भएको छन् जा बाउ धामी छन् भनेर ऊ यहाँ एल सधैँमा आएर बस्यो कि त्यो एल सधैँको ग्रहण गरेको थियो उसले। अहिले त फेरि हाम्रै खाले छ। अनि त्यहाँदेखि त्यस्तो भएको। अनि त्यसरी मैले पाएको। प्रभु येशू महान हुँदो रहेछ, मलाई थाहा थिएन, मैले त्यस्तो गरी घृणा गरेँ प्रभुलाई। अब के गर्नु म, अब कहिलेकाहीँ अब मेरो बुढाको रिसको हिले मैले अब उसलाई मेरो रिस चाहिँ थाम्न चाहिँ म थामिन राख्छु। हेर्नुहोस्, उसले जति भने पनि म केही फर्काउँदिनँ पनि, चुप लाएर थामिराख्छु। धन्यवाद प्रभु, यो के बोलेको तपाईँले क्षमा दिनुहोस् है, यस के चाहिँ भएको उसको रिस घमण्डी सब क्रुस पछाडि राखिदिनुहोस् भन्छु, प्रार्थना गरिदिन्छु है।
अब चाहिँ
होइन, अब नि त्यसरी गरि नै राखेको छु।
त्यही त, अब चाहिँ त्यस्तो प्रार्थना आयो।
आयो। अनि त्यहाँदेखि त्यसो गरिदिनु राखेको छु। पहिले पहिले त जुत्थ्यौँ नि दुईजना, त्यो मैले ग्रहण गरेको 3 वर्षसम्म घरमै जाँड पकाएर खान्थेँ, म सक्दो खान्थेँ।
ए
अनि दुईजना मातेर जुत्थ्यौँ, विश्वासी भन्नु मात्रै घिसासी भन्थे हामीलाई सबैले, घिसासी हौ तिमीहरू भन्थे। अनि त्यसो गऱ्यौँ। तर अब बिस्तारै बिस्तारै प्रभु यीशुलाई मैले चिनेँ। अब पहिले पहिले त चिन्दिनँ थिएँ, ऊ जहाँ तन्ना खाएर सेवा बस्न जान्थेँ चर्चमा है। फेरि त्यो पास्टरहरूले नखा पनि भन्दैन थिए, हुँदैन है खानु पनि भन्दैन थिए, भन्दै पनि त हुन्थ्यो नि, भन्दैन थिए।
उनीहरू
अनि मैले फेरि यो जाँड कहाँबाट छुटकारा पाएँ भन्नुहुन्छ भने पास्टर बाबा, मैले अस्ति भने तपाईँलाई, त्यो चेत खरेल भन्ने चाहिँ हाम्रो गाउँमा आएपछि उसले चाहिँ नि प्रार्थना गर्दाखेरि त्यतिखेर चाहिँ मैले जाँड रक्सी खैनी सुर्ती फाल सबै छुटकारा पाएको। त्यतिखेर चाहिँ म छुटकारा पाएको।
ओ
अनि त्यहाँदेखि चाहिँ म आजभोलि छुँदिनँ पनि, छुएँ भने पनि मेरो दिमाग हराउँछ, म त्यो अशुद्ध पान छुँदिनँ। हेर्नुहोस्, मेरो दिमाग हराइहाल्छ। अनि त्यहाँदेखि अशुद्ध पानबाट मलाई अलग राखिदिनु भयो परमप्रभुले। परमप्रभुलाई धेरै धेरै मैले धन्यवाद त्यतिखेर दिएँ। हेर्नुहोस्, मैले घरबारी खरबारी पनि नपुग्ने रहेछ, त्यसरी खान्छु। मेरो नानीहरूलाई मैले के गरी पाल्नु होला, रात दिन बोनी गरेर पाल्नुपर्छ भन्थेँ क्या। अब रात दिन बोनी नै गरेर पालेका मेरो छोराछोरी, बोनी गर्न गयो 4 महिना 2 महिनाभन्दा नदिने, त्यति त्यति ल्याएर खोले पकाएर खाँदो रहेछ। मेरो नानीहरूलाई मैले हुर्काएको, बाउ त भयो न उता।
अनि तपाईँले त्यो नानीहरूलाई त्यस्तो हुर्काउनु भयो, अहिले प्रभुलाई पुरा जानेपछि के दुःख छ त्यस्तो?
अहिले दुःख छैन, अहिले पास्टर बाबा दुःख छैन।
हो,
बोनी त गर्छु म, आजभोलि पनि हिँड्छु काम गर्न। अब त्यस्तै यताउता पाचा पुचा काम गर्छु। त्यो काम गरेको अब भोलि घर यस्तै भेट यसो एक दुई पैसा भए पनि परमेश्वरलाई छुट्याउँछु यसोलाई होइन। अनि त्यहाँदेखि फरक त अब पहिले त्यस्तो दुःख थियो हेर्नुहोस्, अहिले अब शान्ति छ।
पहिलाको र अहिले कति फरक छ त्यो भन्नु।
अब खानुलाई खाँचो छैन। बोनी गर्नु त अब हिँड्नु परिजान्छ, काम त गर्नु परिजान्छ।
होइन, पर्नु पर्दैन। तपाईँ सुन्नु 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 न, तपाईँले बनी गर्नु हिँड्नु पर्दैन, छोरा छोरी सबै कमाउने भयो, त्यो चाहिँ तपाईँको त्यो स्वभाव हो, त्यसलाई पनि बदल्नु।
बिमारी भएको भए हुन्थेँ बदल्नु।
सुन्नु, त्यसरी पर्दैन। तपाईँलाई जग्गा बाख्रा पाठा तपाईँहरूलाई त्यो थुप्रो रहेछ, दुईजनालाई त्यहाँ बनी गर्नु पर्दैन। त्यो चाहिँ त्यो पनि एउटा सराप हो, त्यो सरापलाई पनि छोडिदिनु अब गएर, बुझ्नुभयो नि।
अस्ति नै अङ्कल आउँदा नि अनि त्यो एउटा के हुन्छ भन्दाखेरि जस्तै अब जातित्वको, रीतिरिवाजको, धर्म कर्मको अघि वचन सुन्नुभयो नि, अनि यो बनी गर्ने, बटिया पाल्ने, बटिया खेती गर्ने, यो सबै श्रापै हो।
हजुर।
अनि त्यो श्रापबाट मुक्त गर्दै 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 अझै राम्रो आशिष दिनुहुन्छ। किनभने अब तपाईँको छोरा जागिरे भइसके, कमाउने भइसक्यो, अनि तपाईँले त्यो गर्नु भनेको चाहिँ एउटा श्राप हो, त्यसलाई छोड्नु अब गएर, बुझ्नुभयो नि। अनि अस्ति नै अङ्कल यहाँ आउनुभएको थियो, प्रार्थना गरेर तेल दिएपछि के भयो?
त्यतिखेर तेल दिनुभयो, मेरो टाउको दुखेर फुट्नु आँटेको थियो, अनि त्यो तेल मैले अवश्य गरेर ल्याएको छु भन्नुभयो। अनि भनेपछि अनि मैले त्यो तेल लगाएपछि मेरो टाउको दुख्ने चट्टै निको भयो, चट्टै निको भएको त्यो।
झट्टै निको भयो। अनि फेरि आज तेल लानु हुँदैछ प्रार्थना गरेर।
हजुर, यो तेल चाहिँ मैले अब लगेर अब एक वर्षमा म यता आउँदिनँ नि त, अब बर्खा लाग्यो होइन, अब बारी जग्गा त अब कमाउनु पर्छ, बाँझो राख्नु हुँदैन।
आफ्नो त कमाउने हो, आफ्नो चाहिँ कमाउने हो, अरूको ध्यान दिने होइन।
हजुर, ऊ गोरु त अस्ति जिम्मा लगाइदिएको, अर्का गोरु त्यसो भनेछ भने हुँदैन भने जिम्मा लगाइदियो, अनि
ए अस्ति मैले अङ्कललाई भनेको थिएँ जिम्मा लगाइदिनु भयो, राम्रो कुरो हो।
लगाइदिइसकेँ, लगाइदिएँ।
त्यसरी भनेको मान्नु भने झन् अझै आशिष दिनुहुन्छ।
अनि त्यहाँदेखि लगाइदिइसकेँ। अब भैँसी छ त, भैँसी चाहिँ मलाई डोलाउन दियो भने म डोलाउँछु र मेरो गाई पनि अब बुढी गाई छ, बेच्नु पऱ्यो, एउटा भैँसी चाहिँ पाल्नु पऱ्यो भनेको थियो। अब त भैँसी डोलाउनु दिएनन् भने त्यो पनि जिम्मा लगाइदिन्छु, लगाइदिइहाल्नु।
लगाइहाल्ने। त्यस्तो सुन्नु, विश्वासीले अर्काको के भन्छ त्यो बनीबुर्तो अनि त्यो के भन्छ त्यसरी पनि पाल्ने होइन। अस्ति मैले अङ्कल त्यो त श्राप हो, त्यो छोड्नु त तपाईँलाई अझै राम्रो गरी प्रभुले बरु त्यसको लागि सेवकाई गर्नु न त झन् आशिष दिनुहुन्छ तपाईँलाई। दर्शनद्वारा सपनाद्वारा बोल्नुहुन्छ प्रभु। दर्शन कसरी देख्नु भएको छ?
दर्शन त थुप्रै पाउँछु, सपनामा दर्शन दिनुहुन्छ, तर परमेश्वरको आज्ञा पालन गरेर हिँड्न चाहिँ अब नसकेकै त होला नि, अब कामको धुन हुन्छ।
सपना सकिन्छ, अब सकिन्छ। यहाँ जोड्नु भयो नि त प्रभुले।
हजुर,
अस्ति सुन्नु, अङ्कल यहाँबाट आएर गएदेखि कति बदलाउ आयो?
धेरै सुधारिएको छन् नि, अब धेरै राम्रो भयो नि।
हो अनि
कहाँ त्यस्तो हुनुहुन्थ्यो र, आमामामा के को बोल्नै दिनुहुन्न थियो नि मलाई त।
हो, अब तपाईँले पनि सुन्नुभयो वचन होइन?
हजुर,
अनि तपाईँको आज सेवकाई अस्ति प्रार्थना कस्तो हुँदैछ?
प्रार्थना त हामी ऊ जति बाद
होइन, मैले अस्ति यहाँ भेटेर प्रार्थना भयो, आज सेवकाई भयो, प्रभुभोज भयो, कस्तो लाग्यो?
राम्रो लाग्यो। अब यहाँ आइकन
कति वर्षदेखिको विश्वासी अरे
कति भयो म बिर्सी पो सकेँ होला, म त 15-20 त भएको छैन होला, 20-15 चाहिँ भयो होला भइसक्यो।
तपाईँ? 15-20 भयो? 15 वर्षको विश्वासी। कस्तो आयो? तपाईँले यस्तो कुरा सुनेको थियो, यस्तो कुरो जानेको थियो, कुन कुरा सिकाइदिएँ मैले, जान्नुभयो? के जान्नुभयो?
अब बाइबल पढ्न जानिँदैन, अब वचन दाबेर प्रार्थना गर्न आउँदैन, कहिलेकाहीँ एउटा एउटा दुईवटा वचन दाबो नभएदेखि अब पुरा वचन दाब्न आउँदैन। तपाईँले भनेको जम्मै अब डर लाग्दो छ नि, बोल्नै डर लाग्दो छ।
त्यसरी होइन, मैले तपाईँलाई कहिले कहिले सुन्नु, मैले तपाईँलाई के भन्छु, जब तपाईँले जान्नुहुन्न नि केही गर्नु पर्दैन, यीशुसँग जोडिनु नि, यीशुले सिकाइहाल्नुहुन्छ नि।
अनि तपाईँले सिकाएको
यीशुले नजान्नेलाई झन् धेरै प्रेम गर्नुहुन्छ। त्यो वचन दाबी गर्नु त्यो पर्दैन। त्यो त कहाँ त्यो ढोलमा ढ्याङ्ग्रोमा चामल नचाएर उफारे जस्तो हो र। यीशुलाई जान्नु र यी अघि मैले के भने, तपाईँको बोली भाषा, तपाईँको प्रार्थना घरमा बोली भाषा सुधारमा ल्याउने थाल्ने बित्तिकै तपाईँलाई अटोमेटिक प्रभुले खडा गर्नुहुन्छ। कुरो त्यसरी हो है। ल, अनि अब भोलि जानु हुँदैछ, राम्रो लाग्यो?
राम्रो लाग्यो, राम्रो लाग्यो,
आजको सङ्गति कस्तो लाग्यो? जस्तै उता पहाडतिर अथवा अन्त हेरिकन कस्तो लाग्यो? कुन अनुभवमा आज तपाईँले बुझ्नुभयो?
राम्रो लाग्यो। म अब यो तपाईँ यहाँ आएर बस्नुभयो रहेछ, अब तपाईँले अब यो यसरी सेवाकाई गर्दा गर्दै अब तपाईँको यो वचन सुनेर यो ठाउँमा अब सबै नि यो ठाउँमा चाहिँ नि आउँछन् जस्तो लाग्यो। म चाहिँ नि यो ठाउँमा आउँछन् जस्तो लाग्यो।
ल, धन्यवाद, प्रभुले आशिष दिनुभएको।
अब यो तपाईँको वचन सुनेर परमेश्वरमा चाहिँ सबैले परमेश्वरलाई चिन्नु सकेर आउँछन् जस्तो लाग्यो क्या मेरो उसमा चाहिँ।
ल,
अब तपाईँ भर्खरै आउनु भएको रहेछ यो ठाउँमा है, अब बसेको पनि कति महिना भयो। अब मेरो छोरा अब हेर्नु सलापुर जान्थ्यो, मेरो छोराले पनि अब यतै नै उसको मनले यहीँ खायो, अब म त्यहीँ जान्छु। अब पास्टर बाबा अब एकैछिनमा
तपाईँको छोरा त झन् कति बदले बदले नि पहिला हेरी त।
बोल्यो बोल्यो, बुहारी नि बोल्ली, छोरै बोल्ले, अब त सबै बोल्ले नि
बुहारी पहिला र अहिले कस्तो देख्नुभयो?
बोल्ले। धेरै सुधारिएको छ अहिले, जति कति
अनि त्यही भएर शैतानभित्र भएपछि जति क्रिस्चियन भए पनि काम छैन, शैतानले छोडेपछि मान्छे आशिषको मूल बन्छ।
शैतानले नि यस्तो काम गर्दो रहेछ। लु अब भोलि म उता जाँदैछु, तपाईँले अब राम्ररी प्रार्थना गरिदिनुहोस्।
ल, प्रार्थना गरिदिनेछौँ।
लु जय मसीह पास्टर बाबा, मेरो यति नै हो गवाही होइन।
जय मसीह। ल।